ठाउँमा छौँ रे अहिले?
हामी सौराहा त देखाइदिन्छ।
सौराहा होइन त?
यताको पनि फोटो लिनु यताको।
कताको तिमीहरूको? ल
कति टाइम लाग्छ होला?
एक एक घन्टाको।
एक घन्टाको
ए हामी मेन निकुञ्ज होइन, भित्रको हो,
ऊ यहीँ नजिकै 2 मिनटको बाटो जाने हो तपाईँको।
मेन राष्ट्रिय निकुञ्जभित्र छिर्ने है।
राष्ट्रिय निकुञ्जभित्र जाने 4.5 घन्टाको छ।
त्यत्रो लाग्छ ए भने त।
त्यहाँ त गएर एउटा मुसो पनि देख्दैन। अहिले आउनेलाई हेर्नु यत्रो मुख लगाएर आउँछ, तपाईँले भन्दा थोरै देखेर आउँछ।
यो ठाउँ छ नि यस्तो फार बेटर छ कि
त्यही हो गाडीमा
ल जाउँ न, जाउँ ल, जाउँ ल।
जानु।
फर्किनु।
टिकट गरेर आउँ न जङ्गल सफारी म जाँदैछु।
तपाईँको दुईजना हाल्नु न त ल।
कति
18 61 हो, 100 छ सर।
घान्द्रुक हुँदै बेनी झर्ने होइन, घान्द्रुक हुँदै बेनी, बेनीबाट
कहाँ जाने? जान चाहिँ एक गाडी हो। ल हामी चाहिँ जङ्गल सफारी जाँदैछौँ। कमल हामी कहाँ छौँ रे? ल
हामी सफारी जान लागेको छौँ यहाँ।
र अब चाहिँ सफारी जाँदैछौँ हामी। अब घोडा पनि रहेछ, हामी अब घुम्न जाने।
दुईजना हाल्नु।
लाएर दाइलाई बिचमै भेटियो र दाइसँग होइन टिकट सिकट काटेर आइयो। हाम्रो दाइले बाटोमै बिचमा भेट भएर हामीले कति एकजनाको 800 तिरेर अहिले जिपमा बसिरहेको हामी चाहिँ।
होइन, मेन सौराहा हो।
मेन सौराहाको उता होइन त, ड्यामतिर गयो हामी देखिन्छ होला सायद। सौराहा लेखेको त्यहाँ यहीँबाट पनि देखिन्छ है। तर उहरू चाहिँ मृगहरू यताउता रथ होइन क्या, मैले रथ रहेछ त्यो घोडाको रथ। बाघ आयो भने होइन कमल, मैले पहिला बाघ पनि देखेको छु, पहिला एउटा बाघ देखेको छु कमल।
बाघ त आउँदैन, त्यही आयो भने गैँडा हो। होइन, बाघ पनि छ।
त्यही भएर बाघ होइन, हाम्रो ब्रदरहरू लाँदैन सुरुमा। ल अब हिँड्यौँ हामी होइन त,
चारजना मात्रै लिएर गयो।
गयो चारजना मात्रै छौँ। अरू कन्ट्याक्टमा भए त हुन्थ्यो अरू मान्छेहरू,
अस्ति नै हामी चारजना कतिजना हुँदैन मान्दैन।
मान्थेन। धोका दिन पाइँदैन भनेर भने थियो हुन्छ भन्थ्यो क्या। सौरा त्यो चितवन आयो, अब सौरामा जिप सफारी नगरिकन के जाने भनेर जस्तो लागेको थियो कि मलाई। कमलसँग आउनलाई लेखा रहेछ।
यो कस्तो कस्तो है, डर लाग्दैन
अब यस्तो मजाले यहाँ सौराहाको ड्याम साइडको सौराहा बजार है।
उनी छैन
हाम्रो यहाँ दुईवटा गैँडा पनि छन् यहाँ,
एउटा गैँडाको छोरा
मोबाइल राख्नु।
दुईवटा गैँडा।
तिहारको दिन आयो, तिहारको दिन।
फर्स्ट जङ्गल सफारी रहेछ
तपाईँहरूको फर्स्ट हो यो?
हजुर।
ए हामी धेरैचोटि आइयो, तर यत्तिकै जङ्गलभित्र छिर्दा चाहिँ आनन्द लाग्छ कि, त्यो भित्रको माहौल हुन्छ नि, त्यो पिस भए जस्तो लाग्छ कि जङ्गलभित्र छिर्दाखेरि।
शान्त चिसो छ होला नि होइन?
शीतल शीतल होला।
मजबुत
गर्मी गर्मी नै भयो भने टुरिस्टहरू पनि आएको रहेछन् बाटोमा, ठाटोठुटो टुरिस्टहरू देखेछ। हामी चारजना मात्रै लान्छ कि क्या हो?
ए होला,
कमल यहाँ हामी जङ्गल सफारीमा गइन्छ भने सोचेको थिएन होला होइन?
म त कहाँ यसो यो त झन् कल्पनै नगरेर हामी फेरि एकैचोटि जङ्गल।
त्यो सोधिहालेँ अब ट्याक्कै हिँड्यौँ भन्नु भनेर यस्तो निर्णय भएको त यस्तो घुम्ने कुरामा चाहिँ मलाई यो इन्स्ट्यान्ट गर्न रमाइलो लाग्छ कि, त्यो हुन्छ नि प्लान गरेर आउनुभन्दा नि नाटो लगाएर अनुकूल मिल्यो भने हिँडिहाल्ने
ए मौसम पनि आउनु रहेछ।
यतातिर है।
त बाटो हो अहिले गाउँतिर जाने हामी त।
रेणुकाहरूले बनाएको रोड।
मेन राष्ट्रिय निकुञ्जको चाहिँ 4.5 घन्टा रहेछ। हामी अहिले तर मेन राष्ट्रिय निकुञ्जमा खासै जनावर देखिँदैन भन्छन् होइन, ठुलो एरिया भएर। हामी चाहिँ सामुदायिक वन हुन्छ नि क्षेत्र, प्रोटेक्सन क्षेत्र हो, त्यहाँ चाहिँ छ कि त्यो सबै छ है कमल बाघहरू। हामीले एकताल देखेको छौँ कि बाघ हेर्न त म बर्दिया गएर मान्छे बाघ हेरेर आएको जङ्गलभित्र छिरेर, ए यस्तै गरेर सफारीमा बर्दिया बाघे बर्दियामा गएर त्यहाँको जङ्गल शीतल है, यहीँबाट शीतल छ। अब उहाँ कति रमाइलो होला ल। होटल राइनोसरस यो त मलाई हात्ती
यस्तो
छिरेमा अब निकुञ्ज, अन्तर्राष्ट्रिय निकुञ्ज सौराहा कार्यालय छिरौँ भनेको ब्याक गरेँ।
हामी निकुञ्ज छिरी त्यो मान्छे हाल्न त
कुन त
ए यहीँबाट छिराउनु भयो होइन? निकुञ्ज सौराहा सेक्टर कार्यालय रहेको छ।
के गर्ने के हो बाबाले त्यहीँ फर्काउनु लागेको
त्यहाँ मान्छे हाल्नलाई होला। त्यहाँनिरको त होटलहरूकोसँग लिङ्क हुन्छ।
कनेक्सन हुन्छ नि त होइन? हामीलाई मान्छे भरेकै राम्रो हो, नत्र कुरा कुरै गर्नुभन्दा।
त्यहाँ दुईजना छोडेर आउनु भएछ, दुईजना लिएर आउनु त्यहाँबाट, फेरि त्यहीँबाट दुईजना नारायण
ल ल्याउनु जाऊँ ल ल, फेरि लिन जानुपर्ने भयो नि त। ठिक छ, जङ्गलको गाइडहरू छ यहाँ, जङ्गलको गाइडहरू। सौराहाको यहाँ राप्ती खोला उता।
यहीँबाट सिधै नजिक रहेछ।
यहाँ पहिला मिठो चटपट बनाउँथ्यो नि, यो पसलमा मिठो चटपट बनाउँथ्यो यहाँ। ठ्याक्कै ड्यामको साइडको
तर यहाँ सौराहामा कता हो? अहिले जाँदाखेरि खानु पर्छ ल।
ल, जहाँबाट गइयो त फेरि आइयो है, त्यही आइपुग्यो।
अनि त्यो मान्छे भर्खर मान्छे
भनेपछि तपाईँ बेलुका सुतेरै बस्नुहुन्छ, हिँड्नु नि त फिल्म हेर्न, कान्तारा भन्ने हो हिन्दी। सबैजना जाने होइन? भइहाल्यो त। बिनाजु तपाईँ म बिन्ता। अब के मम्मीहरूलाई कुरो 12 बज्छ के
तिहारको दिनमा यतिको चलपल भए त राम्रै हो नि है। अब तिहार हो, अब छिरिन्छ कि ल।
अलिकति चटपट खाइरहेको छ।
पानी खाएपछि अलिक निन्द्रा लाग्ने जस्तो पो भयो।
के गर्ने अब त्यो फर्काएर फेरि अर्कै बाटो जानु लाग्यो।
त्यति साह्रो नै हुँदैन।
भित्र त ठिक राम्रै बाटो हुन्छ भित्र जङ्गल। सौराहाको ड्याम चाहिँ दुईपल्ट घुम्ने हो।
ए मान्छे
र जन्ती नै आखिरी आफ्नो त्यहाँ मान्छेहरू त म
त्यही त एउटा फोटो खिच्नु पैसा लिएर फोटो पैसा खिचेको लिँदा 20 रुपियाँ एउटा फोटो
क्यामेराम्यानहरू लग्यो भने देख्छ।
एउटा फोटो खिचेको 20 रुपियाँ लिन्छ।
अस्ति भरततालमा हामी गएको थियौँ कि, त्यो भरतताल थाहा तिमीलाई?
अँ थाहा छ।
त्यहाँ फर्किँदाखेरि भरतताल छिरेको थियौँ, त्यहाँ 20 रुपियाँ लिएको थियौँ एउटा फोटो खिचेको।
अँ
गाडी लोड हुँदैछ अहिले त, अब गाडी फुल भयो जस्तो छ।
जङ्गलबाट आउटलाई
हाम्रो गाडी ल फुल लोड भएछ ल अब चाहिँ बल्ल।
बिरालो
फुल लोड भएको छ।
कस्तो लागिरहेको हुन्छ
अब हामी प्रस्थान गर्दैछौँ जङ्गल सफारी।
सफारी ल, यो हो नि त
आउनुहोस्, हामीसित रमाउनुहोस्।
रमाउनु ल, यो हो नि त ल।
सुन्नु होला है।
ए ल ल,
ल ल,
हामीले आज के के जनावर देख्नेवाला छौँ?
हाम्रो गाइड दाइ ल।
अब यो भाग्य चान्सको कुरा हो सर, जनावर देख्ने भन्ने कुरो है। ठ्याक्कै यही देखिन्छ भन्यो भने त फेरि फटा भइहाल्ला, त्यही चाहिँ नदेखिएला फेरि होइन।
ए नर्मल्ली चाहिँ के देखिन्छ?
त्यही भएर सकेसम्म हामीले आशा गरौँ, हामी सबै लक्की छौँ भन्ने कुरा आशा गरौँ, सकेसम्म धेरैभन्दा धेरै जनावर देखोस् भन्ने चाहिँ हामीले चाहिँ सबैले कामना गरौँ सर है।
ए ल धन्यवाद।
हाम्रो प्रयास चाहिँ अत्यन्तै हुन्छ, सकेसम्म धेरै देखाउने, अलिकति बढी राम्रो जनावर देखाउने प्रयास रहन्छ। अब हेर्दै जाऊँ भाग्यले कतिको साथ दिन्छ।
सौराहाको भित्री चौधरी गाउँ होला है यसो भए, प्रायः प्रायः चौधरी नै हुन्छ नि यहाँ।
चिसो चिसो छ मौसम।
मध्ये यहाँ अरू अरू मान्छेहरू देखिन्छ है। त्यहीँबाट छिर्ने रहेछ नि त। उपभोक्ता समिति श्री के हो मृग कुञ्ज रहेछ नि त सामुदायिक वन।
खैरेहरूलाई चाहिँ चाँडो लिएर गयो।
ए गुरु तपाईँ जानु त, मलाई ओर्लिन चढ्न गाह्रो हुन्छ यहाँ। ईश्वर बोगटी, म चाहिँ लामो समयदेखि लगभग 2001 देखि यो नेचर गाइडमा कार्यरत छु है। अब हामी यो चितवन राष्ट्रिय निकुञ्जको एउटा भाग जसलाई हामीले जन्कोली मध्यवर्ती सामुदायिक वन भन्छौँ, नेसनल पार्कसँगै जोडिएको जङ्गल हो। अब हामीले मेन कुरो चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ के हो भने हामी जङ्गलमा सफारी गर्दै गर्दा जब अब हामी यहाँबाट स्टार्ट गर्दै गर्दा नर्मल्ली हाम्रो समय अवधि हुन्छ 1 देखि 1 घन्टा 20 मिनट म्याक्सिमम् है सफारी हुन्छ। सफारी गर्दै गर्दा जङ्गलभित्र हामीले जब हाम्रो सुरुवात गर्छौँ सबैजना सकेसम्म क्वाइट भइदिनु होला, शान्त भइदिनु होला। शान्त भइदिनु भन्दै गर्दा कुनै पनि चिज सोध्न मन लाग्यो भने पनि शान्त भइदिनु भएको छ भन्नुभएको छ, शान्तै हुनुपर्छ, सोध्नु हुँदैन भन्ने कुरो चाहिँ होइन होइन। हजुरहरूसँग त्यस्तो जिज्ञासा छ, जङ्गल सम्बन्धी केही इन्फर्मेसन छ, केही सोध्न मन लाग्यो भने तपाईँले सोध्न सक्नुहुन्छ निर्धक्क तर बिस्तारै। तर एउटा बानी हामीले चाहिँ अनुभव गरेका छौँ भने यो सफारी गर्दै गर्दा धेरै मान्छेहरू जङ्गल सफारी गर्दै गर्दा कुनै पनि जनावर देख्यो भने ऊ भन्ने कराइदिने, ला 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 भन्ने एउटा चितल मृग देख्यो भने होइन अलिकति कराइ, त्यस्तो वातावरण भयो भने हामी अरूलाई पनि डिस्टर्ब हुन्छ होइन। हामी किन सकेसम्म क्वाइट तरिकाले आनन्दले बिस्तारै सफारी हामीले गर्ने हामीले प्रयास गर्छौँ। र पनि मैले कुरा गरेँ, भाग्य चानसको कुरो हो, हामी अब कतिको लकी छौँ त्यसमा लकको भर पर्ने कुरा अब रह्यो। अब हामीले चाहिँ यहाँबाट हाम्रो सुरुवात यहीँ हो। हामी यसरी जङ्गलभित्रबाट घुमेर रापतीको ड्याक हुँदै नजिकबाट यो रोडबाट यसरी निक्लिन्छौँ। हामी निक्लिने बेला चाहिँ यो बाटोबाट निक्लिन्छौँ हामी, राउन्डिङ हुन्छ हाम्रो है।
ए निस्किन त निस्किन्छ।
हामी 2 4 10 10 प्लस 2
ड्राइभर त
अस्ति नै आउँदाखेरि यति तिरेको छौँ, यो मान्छेले धेरै तिर्यो भन्ने पनि हुन्छ, सोच पनि परे हुन्छ होइन। त्यही भएर सफारी फरक ठाउँमा फरक समय फरक प्राइस हुन्छ, समय अनुसार हुन्छ है त। हाम्रो सफारी चाहिँ अब यहाँबाट सुरु हो है।
ग्राभल रोड रहेछ।
जङ्गलभित्र छिर्यो।
छिर्यो ल जङ्गल। अरूको घरतिर, अरूको घरभित्र छिर्यौँ।
चौरामा एउटा प्रोग्राम पनि राखेका छौँ हामीले, टावर नाइट स्टे भन्ने, जसलाई बाघमा अत्यन्तै इन्ट्रेस्टेड हुन्छ उहाँहरूले चाहिँ टावर नाइट स्टे भन्ने जङ्गलभित्र बास बस्नु पाइन्छ, टावरमा गएर बस्ने होइन।
हजुर। ए हजुर।
टावरमा चाहिँ तपाईँको चाहिँ नाइट टाइममा अझ यो जुनेली रातमा चाहिँ तपाईँको चाहिँ बाघहरू चाहिँ जङ्गलभित्रबाट सनसेट पछि चाहिँ मुभमेन्ट बढ्ने हुनाले देखिन सक्ने सम्भावना लगभग 80-90% चान्सेस हुन्छ, लगभग हुन्छ।
अँ 90% हुन्छ।
त्यो टावर जङ्गलभित्र बस्दा चाहिँ त्यो एउटा प्रोग्राम छ।
हजुर
जस्तो कसैले टाइगरकै बारेमा रिसर्च गरेको हुन्छ नि त बस्ने बेला, उहाँको लागि चाहिँ त्यो प्रोग्राम हुन्छ स्पेसल्ली।
हजुर हजुर हजुर। ए ओके।
अब यो दिउँसो देख्ने भने चाहिँ अब यस्तै हाम्रो गाडीले भयो कुनै पनि चिजले डिस्टर्ब गर्यो भने ऊ बसेको ठाउँबाट त्यहाँबाट यसो सरौँ न ठाउँ मलाई डिस्टर्ब भयो भनेर उहाँले बाघहरू यसो हिँड्यो भने आफ्नो ठाउँ चेन्ज गर्ने बेला त्यो बेला लभली देख्ने हो। खासै दिउँसो देखिने चान्सेस अत्यन्तै कम हुन्छ।
ए
हामीले म सफारी गर्दै गर्दा तपाईँको वर्षमा हामीले 2-4 पल्ट देख्छौँ।
अँ
हामी लगभग डेली जसो होइन 2-4 पटकै आउँछौँ कहिले काहीँ दिनको, अब वर्षमा दुई तिनपल्ट चारपल्ट देखिने कुरा हो कि त्यो बाघ।
ए वर्षमा दुई चार पटक। अँ ए ओके। गाडी केही देख्यो कि
हाम्रो यो चितवन राष्ट्रिय निकुञ्जमा सर, चितवन राष्ट्रिय निकुञ्जमा यो बाघको टोटल गणना कति छ सर?
के
चितवन राष्ट्रिय निकुञ्जमा 128वटा
हेरौँ के देखिन्छ कि। अघि बिलारी त के थियो? ए मृग रहेछ।
गुरु गुरु त्यो डियर है त्यहाँ भयो भयो त्यहीँ रोक्नु ठिक छ।
डियर हो यो।
ऊ यहाँ स्पोटेड डियर भन्छ यसलाई। ऊ यहाँ एउटा देखिएको छ, झाडीभित्र छ, अलिअलि चलिराखेको छ है।
ए ओके।
स्पोटेड डियर्स हामीसँग यो चितवनमा चाहिँ, चितवनको जङ्गलमा चाहिँ 4 किसिमको डियर पाइन्छ। स्पोटेड डियर, यो चाहिँ बडीमा स्पोट हुन्छ, व्हाइट स्पोट हुन्छ होइन, रेडिस कलर हुन्छ। अर्को साम्बर डियर भन्छ, योभन्दा अलिकति बिग हुन्छ, त्यो चाहिँ बिगेस्ट डियर हो, यो सेकेन्ड बिगेस्ट डियर हो। अनि अर्को चाहिँ तपाईँको हग डियर र बार्किङ डियर भन्ने हुन्छ, त्यो चाहिँ अलिक सानो हुन्छ, अलिक क्वाइट रेयर हुन्छ त्यो चाहिँ है। यो चाहिँ स्पोटेड डियर, यो नर्मल्ली यो डियर बस्ने भनेको चाहिँ बिग होल, बिग ग्रुप, यिनीहरू चाहिँ कस्तो ठुलो ग्रुपमा बस्छ। अनि स्पोटेड डियर अनि प्रायः जसो कहिलेकाहीँ ओर्लिया बेला पऱ्यो भने आवाज निकाल्दैन, बाँदरहरू सर्र भागेर जाने, बाँदरले माथि जनावरहरू बाघहरू कुनै आयो भने कराइदिने, अनि यो स्पोटेड डियरहरू ग्यादरिङ हुने त्यस्तो हुन्छ कि यिनीहरूमा चाहिँ एकअर्काको एउटा फ्रेन्डसिप हुन्छ, त्यस्तो पनि एउटा चाहिँ ऊ छ। यो चाहिँ स्पोटेड सेकेन्ड बिगेस्ट डियर हो यो चाहिँ, हजुर स्पोटेड डियर हुन्छ।
सेकेन्ड बिगेस्ट हो। ए
जाउँ। यहाँ चाहिँ घडियाल क्रोकोडाइल, मगर क्रोकोडाइलहरू देख्न सकिन्छ। स्पेसल्ली रापती खोलामा क्यानोइङ बोटिङ गर्न पाइन्छ। क्यानोइङ गर्ने बेलामा चाहिँ घडियाल क्रोकोडाइल, यो चाहिँ इन्डेन्जर स्पेसिस हो। फेरि घडियाल क्रोकोडाइल भनेको दुर्लभ जन्तु, विश्व सम्पदा सूचीमा अधिकृत एनिमलभित्र पर्छ। कहिलेकाहीँ नदीमा यसै जीप सफारी गर्दै गर्दा पनि देख्न सकिन्छ। तर नर्मल्ली क्यानोइङ गर्दा चाहिँ होइन हामीसँग चान्सेस धेरै हुन्छ, किन लगभग 1 घन्टा जतिको क्यानोइङ नै हुन्छ खोलामा, त्यसले गर्दा चान्सेस धेरै हुन्छ। कहिलेकाहीँ यसरी पनि सफारी गरेर बेला निक्लेको बेला पऱ्यो भने देख्न सकिन्छ।
मान्छेलाई केही गर्दैन त्यसले क्यानिङ गर्न?
यस्तो घडियाल भनेको चाहिँ डेन्जरस नै हुँदैन, कमन नै हो है।
ए
त्यसले मान्छेमा केही खतरा हुँदैन, इन्डेन्जर भए पनि त्यो चाहिँ खतरा हुँदैन मान्छेको लागि। त्यो मगर व्हेल भन्ने चाहिँ अत्यन्तै डेन्जर हुन्छ, जे पनि खान्छ है, मान्छे पनि खान्छ, जनावर पनि खान्छ, केही पाएन भने हिलो मात्रै भए पनि खान्छ त्यसले। तिनीहरू चाहिँ जे पनि खान्छ तिनीहरू।
मान्छे पनि
मार्स मगर भन्छौँ हामीले, त्यो चाहिँ अलिकति ठुल्ठुलो ख्याप्चो भएको, त्यसलाई मगर व्हेल भन्ने। घडियालले चाहिँ मुख चुच्चो हुन्छ, माछा मात्रै खान्छ। त्यसलाई फ्रेस वाटर क्रोकोडाइल पनि भन्छ, त्यो अलिक फ्रेस पानीमा मात्रै पाइन्छ त्यो।
ए माछा मात्रै। ए
त्यसले चाहिँ माछा बाहेक अरू केही खाँदैन चाहिँ।
त्यो झरेर हेरे अन्त के चाहिँ हेऱ्यो त यिनीहरूले?
जङ्गल वाक क्यानोइङ गरेर आएको हो खोलाबाट, अब वाक गर्दै फर्किने रिटर्न।
ए वाक पनि गर्नुहुन्छ? ए माथि देखाइराखौँ
होला।
ल वीरेन्द्र राजाको होटल।
हजुर, वीरेन्द्रको यो एउटा यो गैँडा होटल भन्ने होइन, उता टाइगर टप्स भन्ने, टाइगर टप्स चाहिँ शेर भन्छ, यो चाहिँ उहाँको एकलौटी हो गैँडा होटल भन्ने चाहिँ।
टाइगर टप्स त अहिले पनि छ होइन?
होइन, भित्र मान्छे चाहिँ बसाइ चाहिँ छैन, त्यो चाहिँ अहिले केही सुरुवात गर्नलाई मेन्टेनेन्स गरेर छ भन्ने सुन्नु भएको छ। त्यहाँ बसाइ चाहिँ छैन अहिले, मान्छेको सुरुवात चाहिँ भएको छैन त्यहाँ।
जङ्गलको बिचमा बाघ आएर तान्ने ताने ताने
आउँदैन होला, आउला आउला पुग्छ जङ्गल, तर आउँदैन। आज गाडी फेरि एकैचोटि बढ्यो क्या सबै, आज यो उसले गर्दाखेरि बिहारले गर्दा अब 1 बजीसम्म मान्छेको मुभमेन्टै छैन, 2 बजेपछि एकैचोटि मान्छे बढेर गाडी।
यो हल्ला भएर
हजुर,
त्यो मरेको मान्छेको परिवारले के क्षतिपूर्ति पाउँछ र?
क्षतिपूर्ति जङ्गल दिन्छ सर, 10 लाख रुपियाँ दिने सिस्टम छ।
10 लाख।
जस्तो तपाईँको यो जङ्गलमा मऱ्यो भने निकुञ्जले पनि दिन्छ, यो बफरले पनि दिन्छ, दुईवटा पार्टले दिन्छ।
ए
यहाँ चाहिँ गाउँमा मऱ्यो भने चाहिँ निकुञ्जले मात्रै दिन्छ, गाउँमै गएर हानेर मारिदियो भने लगभग तपाईँको जहाँ पनि न्युरो पाइन्छ।
ए न्युरो पाइन्छ है।
फरेस्ट फरक तरिकाको फरेस्ट छ यहाँ, सार फरेस्टमा भिन्दै छ होइन। जस्तो यो रिभर एन्ड फरेस्टमा चाहिँ प्रायः जहाँ पनि न्युरो पाइन्छ। यो स्वाम्पी एरिया हो क्या, यो एउटा अलिकति वेटल्यान्ड जस्तै छ। स्वाम्पीमा प्रायः जस्तो अलिकति दलदल जस्तो छ नि त, त्यो एरियामा अलिकति छिटो भइरहेको गाउँमा न्युरो हुन्छ।
यो तार तार लगाएको चाहिँ
यो होटलले लगाएको सर, पहिला होटल थियो नि, यो आफ्नो बाउन्ड्री गरे हो क्या, यो जङ्गलमा चाहिँ नछिरोस् भनेर यो होटलले पहिला लगाएको तार हो।
ए ए
अब ऊ राजाको भएपछि हजुर
दाउरा काट्नलाई चाहिँ यहाँ के स्वीकृति?
यस्तो छ, यो वर्षमा एकपल्ट चाहिँ नेसनल पार्कले नै ओपन गरिदिन्छ, 2 दिन 3 दिन।
ए कहाँ चाहिँ
यो जुन यो अहिले घाँस देखाएको छ नि, अब बिस्तारै यो सुक्दै जान्छ, ड्राई हुन्छ यो।
न्युरो
यो सुकिसकेपछि के गर्छ भने तपाईँको लगभग जनवरीतिर डिसेम्बर लास्टतिर नेसनल पार्कले नै अनुमति नै दिन्छ, एउटा चिट दिन्छ, लिमिट पैसा दिन्छ, 50-100 रुपियाँ दिन्छ, 2 दिन 3 दिनलाई चाहिँ तिमीहरूले घाँस दाउरा के के चाहिन्छ निकाल सुकेको होइन, त्यो क्याटेगोरी बनाउँछ, यतिसम्म लिन पाइन्छ है, घर बोकेर जान पाइन्छ, काँचो काट्न पाइँदैन, यस्तो यस्तो पाइन्छ भन्ने एउटा चाहिँ मापदण्ड बनाउँछ। मापदण्ड अनुसार जस्तो यो चाहिँ एलिफेन्ट ग्रास, यो चाहिँ ठुलो चाहिँ यो चाहिँ घर छाउनी खर हो, त्यो खर हो होइन,
ठुलो कहाँ सानो सिरो। ए हो चाहिँ भयो।
यो त खरै हो।
यो चाहिँ खर हो, सानो खर हो। त्यो चाहिँ हात्तीले घाँस हात्तीले खान्छ, त्यो इलाफेन्ट ग्रास भन्छौँ हामीले।
ए
स्पेसल्ली हात्तीले खाना पाउने भनेको त्यो घाँसमा तपाईँको यसरी चाहिँ गोलो बनाएर त्यो धान अनि अलिकति नुन अलिकति सक्खरहरू राखेर एउटा डल्लो बनाइन्छ क्या, हात्तीलाई खुवाउने चिज हो। त्यो डल्लोलाई स्पेसल्ली हामीले त्यो हात्तीलाई खुवाउने चिजलाई चाहिँ कुची भन्छ फेरि यहाँको भाषामा है।
हजुर। ए कुन्ची
यो अत्यन्तै मन पराउँछ हात्तीले यो इलाफेन्ट ग्रास। यो लगभग 22 फिटसम्म अग्लो हुन्छ फेरि यो।
22 फिट।
हजुर, 22 फिट हुन्छ यसको एकदम म्याक्सिमम् हाइट, त्यति अग्लो हुन्छ यो।
भित्र मान्छे छिरेपछि त केही पनि नदेखिन्छ अनि।
त्यही त देख्दैन नि, यहाँ त एकदम रिस्क। बाघ चाहिँ हुन्छ यहाँ त, बाघ छ यो एरियामा, बाघ अब ट्र्याकिङ गरिरहेको हुन्छ। अब नेसनल पार्कमा एउटा एक किसिमको एनटिएनसी भन्ने एउटा संस्था छ, त्यो चाहिँ डब्लुडब्लुएफकै ह्यान्डलमा हुन्छ।
प्रायः बसिहाल्छ है।
उहाँहरूले बाघ मान्छे खायो भने क्यामेरा राखेर ट्र्याकिङ गरिरहेको हुन्छ।
ए हो र।
हजुर।
जाउँ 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 गुरु गुरु। एक्चुअली यो रुखको भ्यालर रुखमा चाहिँ एक किसिमको त यत्रो यत्रो दाना फल्छ, त्यो बगेरको भन्दा अलिक ठुलो,
जङ्गली बगेर।
हजुर।
यसलाई राइनो एप्पल ट्री भन्छौँ हामीले। स्पेसली त्यो फ्रुट चाहिँ गैँडाले अत्यन्तै मन पराउँछ।
ए
हेर्नुहोस्, त्यो गैँडाले हगेको ठाउँमा पनि प्रायः जसो गैँडाले जहिले पनि एकै ठाउँ हग्छ, एभ्री डे तिनीहरूले चेन्ज गर्दैन। आज हग्यो भने भोलि पनि त्यहीँ, पर्सि पनि त्यहीँ, सधैँ त्यहीँ यत्रो रास लगाउँछ। अहिले हामी हिँड्दै गर्दा कहीँ देखिन सक्छ त्यो। त्यहाँ तपाईँको त्यो हगेको ठाउँमा पनि भ्यालर रुख ठ्याक्कै निक्लिहाल्छ, उम्रिहाल्छ क्या त्यहाँमा।
ए
त्यसको फ्रुट चाहिँ एकदम मन पराउँछ, त्यसको नामै राइनो एप्पल ट्री।
राइनो यो चाहिँ अगाडिको
राइनो एप्पल।
हजुर, एउटा यो चाहिँ सिमलको भयो यो चाहिँ होइन, यो अर्को चाहिँ यो चाहिँ भ्यालर।
हजुर।
ए
यो चाहिँ
हजुर, यो दुइटै भ्यालर हो, यत्रो यत्रो फ्रुट हुन्छ क्या ठ्याक्कै।
हजुर हजुर।
गैँडा देखिन्छ कि भनेको कहाँ देखाउनु?
यहाँ खोला छ, त्यही भएर आल बसेको अहिले देखिन सक्छ है।
ए यो खोलामा
ट्राई गरेको
त्यो राप्ती खोला निलो छ है, सफा सफा पानी त।
ओर्लिनु न त, यसो हेर्नु त गुरु, गुरु ओर्लेर यसो हेर्न मिल्छ? हजुर नओर्लिनु है सर, केही छैन।
गैँडा हेर्नु गएको, गैँडा रहेनछ
गैँडा तिहार।
भित्र नै आएर चक्काजाम भएको अवस्था। बाँदरहरू देखिरहेको कमल अगाडि
खै कहाँनिर
बाँदर त
माथि माथि
भित्र बाँदर
डियर पनि रहेछ, डियर पनि रहेछ,
यहाँ
सर रेडिस कलरमा हुन्छ यो। अर्को कमन लङ्गुर, त्यो चाहिँ ब्ल्याक पेज हुन्छ अनि अलिकति ग्रे कलरमा बढी हुन्छ, अलिक ठुलो हुन्छ त्यो चाहिँ। लगभग यसको भन्दा डबल त्रिपल साइजको हुन्छ, डबल साइजमा चाहिँ अलिक ह्याप्पी हुन्छ त्यो चाहिँ। कमन लङ्गुर भनेर रिस्ट्रिक्सन हुन्छ।
फेरि रोक्यो के देखाएको छ रोकियो होला। Elephant grass.
एलिफेन्टको ग्रास।
होइन सर, यो नेचुरल, नेचुरल, एकदम नेचुरल हो। आफूले आफ्नै खाना आफ्नै तरिकाले बनाएर खाने हो। जस्तो अघि हामीले स्पोटेड डियर देख्यौँ, स्पोटेड डियर भनेको नर्मली यो डियर फ्यामिली, चारै किसिमको डियर फ्यामिली बाघको मुख्य आहारमा पर्छ। स्पेसली डियर फ्यामिलीमध्ये स्पोटेड डियर चाहिँ यिनीहरू ठुलो ग्रुपमा हिँड्ने कारणले गर्दा भालेको सिङ हुन्छ, बोतीको सिङ हुँदैन। अनि यस्तो झाडीहरूमा तपाईँको बाघले उसलाई चाहिँ शिकार गर्न सजिलो हुन्छ सिङ भएको कारणले गर्दा। भाग्न खोज्दा नि सिङले अल्झाउँछ कि। अनि त्यो स्पोटेड डियरहरू जहाँनिर यस्तो ओपन एरिया छ त्यस्तो एरियामा प्रायः ग्यादरिङ भएर बस्छ कि ताकि टाढैबाट आफ्नो एनिमिन्सहरू कोही आयो भने पनि देख्न सकौँ होइन, बच्न सकौँ भनेर यिनीहरू ठुलो ग्रुपमा एउटाले देखेपछि कराइदिएपछि सबैको ठाउँ ग्रुप हुन्छ। हेर्नुहोस्, स्पोटेड डियरलाई चाहिँ स्पेसल्ली यिनीहरूले बढी एट्याक गर्छ बाघले। गर्दै गर्दै यो चाहिँ घाँसै मैदान चाहिँ अलिअलि पलाएपछि तपाईँको जङ्गली जनावरहरू चाहिँ प्रशस्त चाहिँ चर्न आउँछ, यहाँ खान आउँछ।
मस्त
हजुर, यो चाहिँ यो उसको होला, यो वनकै मान्छेहरू हुनुपर्छ, प्रशासनिक मान्छेहरू पेट्रोलिङ गरिरहेको हुन्छ।
मान्छे त बाइक चलाउने हिँड्दा त। ए
जाउँ गुरु घुमा।
घाँस काटेको रहेछ।
गस्ती गर्ने भन्छ, गस्ती गर्ने रे। यताभित्र तालहरू छैन होला। वुडपिकर चराले हो, वुडपिकर भन्ने एउटा चरा हुन्छ, यसो टक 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 गर्ने उयो बनाएको
किला भन्नु
हजुर
त्यो मिलन थाल्छ कि गुरु के छ?
अब गुरुजीले के देख्नुभयो कि ब्याक गर्नुभयो?
त्यहाँनिर
ए त्यहाँ सुतिरहेको रहेछ त्यहाँ कमल है।
बसिरहेको त्यहाँनिर
ठ्याक्कै आँखा देख्यो ल।
के कुन डियरहरू गुरु?
भाले भाले
स्पटेड डियर छ, स्पटेड डियर
ठुलो हो?
अर्को हो।
ए हेरेर बसेको चबाइरह।
यहाँ हेर्नु त, मेरोमा देखिन्छ यहाँ चाहिँ।
ए मुनि
यो झाडी ठ्याक्कै छेकेको छ क्या हामीले।
यहाँनिर छ ऊ
कमल हो।
थोरै अलिकति अगाडि थोरै गर्नु त,
चबाउँदै बसिरहेको छ।
मुख सबैलाई।
थोरै ब्याक गर्नु त, अगाडि थोरै।
के छेकेको?
यो कति वर्षको रहेछ, कति एजको रहेछ भनेर चाहिँ भन्नलाई चाहिँ त्यो सिङको चाहिँ हाँगा हेऱ्यो भने पनि लगभग चाहिँ एज थाहा हुन्छ भन्ने चाहिँ हुन्छ।
ए
प्रत्येक वर्ष प्रत्येक
हजुर
यिनीहरू चाहिँ गाडीको आवाज नभाग्ने रहेछ नि।
देखिरहेको
बस्या
यिनीहरूले केही गर्दैन भनेर। अलिकति अझै ल्याउनु त, यता क्लियर देख्छ कि।
बसिरह्यो।
फेरि बस्दाखेरि त्यो ओपन चारैतिरबाट टाढाबाट टाढासम्म देखोस् भन्ने हिसाबले बस्छ कि यिनीहरू। कोही
टाउको देखियो चाहिँ कहाँ होला।
मैले त देखिसकेँ, मजाले सुतिरहेको।
जाउँ भएन
गोही देखिन्छ कि भनेर खोलाको छेउमा जान्छ हामी। ए एक रोकौँ न त्यता, उता रहेछ।
ए रहेछ त यिनीहरूको
भयो भयो भयो।
कस्तो मजाले हेरेर बसेको हेर न।
यहाँ छ ल, यो चाहिँ सिङवाला रहेछ ल। यो चाहिँ
3 वर्षको कि
हेरेर हामीलाई
फोटो खिच्नु न,
को मान्छे आयो भनेर हेरे है, यसो
कस्तो मजाले हेरेर बसेको कि।
वाइल्ड नेचरमा स्पटेड डियर मेल।
यो चाहिँ कति वर्षको रहेछ? 1 2 3 4 वर्षको रहेछ।
अब भएको छ, अब भएको छ।
जति सिङको त्यो हाँगा पलाउँदिएको त्यति वर्ष भयो नि त यो।
ए पुरा हाँगा स्टेप स्टेप हुँदो रहेछ है, कस्तो मजाले।
हजुर स्टेप स्टेप। अनि त्यस कारणले गर्दा नै बाघले त तपाईँको दौडेर शिकार गर्ने यिनीहरूलाई खेद्दाखेरि त्यही अड्किन्छ क्या झाडीमा।
हेर्दै हामीलाई सजिलो अन्त हामी ब्याक गर्दैछौँ अब। ढुङ्गा पो रहेछ।
त्यही त त्यही भएर
कोही यहाँ रहेछ ल, कोही मगर गयो ल, मगर गयो।
ऊ ऊ हिँडिरह, ऊ निक्ल्यो ल हेर्नुहोस्।
यसले हो मान्छे खाने भनेको
हो हजुर हो हो,
यसले खान्छ?
यसले चाहिँ माछा खाने हो।
मगरको देख्न पाए हुन्थ्यो भन्नुभएको थियो, ठ्याक्कै हो है।
यसले चाहिँ उडेर आएर खान्छ।
इच्छा पुरा भयो नि सर, मगरको देख्न पाए हुन्थ्यो।
सुइँ उडेर आएर
घरियालको चाहिँ मुख चुच्चो हुन्छ क्या है?
चुच्चो हुन्छ एकदम लामो हुन्छ त्यसको चाहिँ।
ए यो चाहिँ मान्छे खाने होला।
हेर्नु त सानो छ त भने।
कहाँ
उहाँसम्म छ।
मलाई चाहिँ सँगै यो चाहिँ तपाईँको धमिलो पानीमा होइन, यो अलिकति जस्तो पानीमा पनि बाँच्छ यो चाहिँ, यसलाई सफा पानी चाहिँदैन।
ए
यो कोही चाहिँ फ्रेस बगेको सलल्ल किन कञ्चन पानी चाहिन्छ यसलाई
त्यो चाहिँ बसेर अझ नि त्यहीँ छ।
मान्छेको आवाज आउने बित्तिकै कस्तो फास्ट बल्दै
है।
क्यामेरा कमलले
रहेछ।
त्यही त,
मुख चबाएर भैँसीले जस्तो मुख चबाएर
फेरि पाउने नै रहेछ। सानो सानो बाबालाई देऊ न छोरा। अकाल
म जङ्गलमा छु, फोन राख्नु।
कहाँ होला र?
यो चाहिँ माउ ए पोथी हो कि भाले हो यो?
पछि भालेको सिङ हुन्छ।
पोथी नै होला एउटा चढ्दैछ त्यहाँनिर, किर्किर किर्किर बस्छ कि त्यस्तो हुन्छ कि यिनीहरू।
कस्तो मजा। त्यो आवाज दिनलाई होला त्यस्तो
हजुर
हेर हेर न,
बाँदर र स्पोटेड डियर त अत्यन्तै मिल्ने साथी हेर्नु।
ए
कहिलेकाहीँ बाँदरहरू तल आउँदाखेरि चर्न रहर लाएर खेल्न सँगै आउँछन् कि, अनि त्यो देखेपछि यिनीहरूले कराइदिएपछि सर्र रुखमाथि जान्छन् उनीहरू।
अँ
अनि तपाईँको त्यो बाँदरले माथिबाट त्यो फ्रुटहरू खान्छन् कि, फ्रुटहरू खाँदाखेरि बाँदरको त वेस्टफुल इटिङ हेबिट हुन्छ नि त, आधा खाने आधा फ्याँक्ने।
हेर त।
अनि त्यो आधा खाएर उसले फ्याँकेको उसले खान पायो कि डियरले। एउटा कुरो, अर्को कुरो योभन्दा अझ अर्को सेकेन्ड बिगेस्ट हो यो। अर्को साम्बर डियर भन्ने हुन्छ, साम्बर त्यो चाहिँ अलिक ब्ल्याक।
त्यहाँनिर बाघ छ भने।
यहाँ चितुवा छ कि छैन? चितुवा
चितुवा छ सर, चितुवा छ। चितुवा चाहिँ प्रायः तल भन्दा पनि रुखको हाँगाहरूमा प्रायः बस्छ।
रुखमा हुन्छ है।
चितुवाहरू यस्तो ढल्केको यस्तो चर्केको ठाउँहरूमा प्रायः बस्छ।
भइरहेको कमल
एकदम राम्रै अनुभव भइरहेको छ भनौँ, अरू के भनौँ।
जनावर त्यति नदेखे पनि भित्रको मनोरम दृश्य होइन, शान्त।
जनावर त्यति शीतल अरू अब हरियाली देख्नु है।
यता है।
टाइमिङ चाहिँ हाम्रो सही हो, तर अलिकति गाडीको डिस्टर्बेन्स अर्कोपल्ट टाइम मिल्यो भने हजुरहरूले अलि बढी समय लिएर अलि बेटर ठाउँमा अलि लामो समय घुम्ने गरी आउनु होला।
कुन चाहिँमा जाँदा बेटर हुन्छ? 2.5 4
यस्तो हुन्छ यो
भोलि
घन्टाको
टाइमिङ।
गर्दैछु म होइन, भोलि गर्दैछु कि ट्रेकिङ कुनमा गर्दा बेटर हुन्छ?
हजुर हजुर हजुर। भोलि तपाईँ नेसनल पार्कभित्रको 4.5 घन्टाको जानु होला।
त्यो राम्रो हुन्छ।
4.5 त धेरै होला हो, 4.5।
हजुर, किनभने अरू सफारी भनेको यो बफर जोन नै हो कि 2.5 घन्टाको पनि बफर जोन नै हो।
ए
अब हामीले बफर जोन त घुम्यौँ त होइन, फेरि बफर जोन नै किन जाने? अब हामी चाहिँ कोर एरियामा जाउँ न टाइम मिल्यो भने। अब त्यो टाइमिङ नै मिलेन, समयले नै साथ दिएन, अब होइन मलाई चाँडै फर्किनै छ भनेदेखि अब खासै भोलिको 2 घन्टा 2.5 घन्टाले त्यति अर्थ राख्दैन।
पऱ्यो।
आज गरेपछि लगभग एरिया चाहिँ फरक हो, तर खासै फरक देखिँदैन। जनावर नदेखि नै मैले नेसनल पार्क भिजिट गरेँ भन्ने त हुन्छ नि। भोलि आजकै जस्तो भोलि पनि हिजो पनि बफर जोन, आज पनि बफर जोन, नेसनल पार्क घुम्न पाइनँ सौरा आएर भन्ने गुनासो पनि रह्यो नि त मनमा। फेरि मिलेसम्म जानु होला, मिलेन भने अब यो अब हजुरहरूलाई थाहा होला आफ्नो समय होइन।
हो नि,
त्यो त अब सकेसम्म सौरा आएपछि टाइम मिलाएर नेसनल पार्कै गयो होइन, किनभने हामी आउने खास नेसनल पार्कै काम गर्दा हो नि त मेन काम।
हो चितवन नेसनल पार्क।
अब टाइमिङै मिलेन, कसले कतिको कहिलेकाहीँ त्यो अपवाद हो त्यो भनेको।
धन्यवाद।
बिरालो देखेर
टाइगर टप्सहरू पहिलाको चाहिँ राजाहरूले चाहिँ
इन्डियादेखि बाघ हेर्न आएर उहाँ बोर्डर क्रस गर्नु पाएन, कहाँ गएको शेर कहाँ पे मिलेगा।
पहिला राजाहरूले कति रमाइलो गरेर रहेछ।
ल है हजुर, राम्रोसित जानु होला है।
हस्, धन्यवाद।